साथीहरू, नेपाली टोलीलाई सपोर्ट गर्न एकदम जरुरी छ है। नेपाली टोलीको भोलि तीनटा म्याच छ, अस्ट्रेलियामा दुईटा म्याच र इन्डियामा एउटा म्याच छ साथीहरू। एकदम खुसीको कुरा हो, भोलि लगभग भनौँ न दिनभरि हामी म्याच हेरेर बस्ने हो है। भोलि चाहिँ हजुरहरू टाइम मिलाइहाल्नु होला, नेपाललाई फुल सपोर्ट चाहिन्छ साथीहरू। जस्तो कि तपाईँलाई थाहा छ, नेपाली मेन टिम नेसनल टिम चाहिँ अस्ट्रेलियामा टुर गरिरहेको छ भने नेपालको ए टिम अनिल शाह क्याप्टेनीको टिम चाहिँ, जसमा आदिल आलम पनि हुनुहुन्छ, त्यो चाहिँ इन्डिया ट्राभल गरिरहेको छ साथीहरू। सो भोलि चाहिँ दुइटै टिमको म्याच रहेको छ। नेपाल ए टिमको चाहिँ इन्डियामा म्याच रहेको छ भने नेपाली नेसनल टिमको चाहिँ अस्ट्रेलियामा म्याच रहेको छ साथीहरू। जस्तो कि तपाईँलाई थाहा छ, नेपाली नेसनल टिम चाहिँ अस्ट्रेलियामा चाहिँ पहिलो दिनको दुईटा म्याचमा चाहिँ लगातार दुईटै म्याच आफ्नो स्टाइलमा जित्दै, आफ्नो पावर देखाउँदै जितेको थियो भने फेरि पनि भोलि 28 अगस्तको दुईटा म्याच रहेको छ साथीहरू। पहिलो म्याच चाहिँ बिहानै उठ्नुपर्ने हुन्छ हामीले। पहिलो म्याच चाहिँ 5:45 देखि सुरु हुन्छ भने दोस्रो म्याच चाहिँ 9:15 देखि सुरु हुनेछ साथीहरू। र दुईटै म्याच चाहिँ साउथ अस्ट्रेलिया भन्ने टिमसँग हुनेछ अस्ट्रेलियामा साथीहरू। कति खुसीको र भोलि दुईटा म्याच। र त्यसपछि चाहिँ 30 अगस्तमा चाहिँ नेपाल नेसनल टिमको चाहिँ लास्ट म्याच अस्ट्रेलियामा साउथ अस्ट्रेलिया विरुद्ध नै रहेछ। त्यो जुन चाहिँ ओडिआई म्याच हुन्छ 30 अगस्तको, त्यो चाहिँ 5:45 बिहानदेखि सुरु हुन्छ। अब चाहिँ इन्डिया टुरको कुरा गर्ने हो भने साथीहरू, भोलि चाहिँ 11 बजीदेखि सुरु हुन्छ म्याच चाहिँ, जुन असम गुवाहाटी विरुद्ध चाहिँ म्याच हुनेछ। असम, भनौँ न इन्डियाको एउटा स्टेट टिमसँग, त्यो चाहिँ भोलि हुन्छ। र बाँकी म्याचको कुरा गर्ने हो भने लगातार म्याचेसहरू छ। भोलि चाहिँ 11 बजीदेखि म्याच छ भने दोस्रो म्याच चाहिँ 29 अगस्तको 11 बजे नै छ। तेस्रो म्याच चाहिँ 5 बजे बेलुकातिर छ। चौथो म्याच चाहिँ 31 अगस्तको 5 बजे नै छ र लास्ट म्याच पाँचौँ म्याच चाहिँ 1 सेप्टेम्बरको 5 बजे नै छ। नेपाली ए टिम चाहिँ फ्लड लाइटमा इन्डियामा खेल्नेछ साथीहरू। कति खुसीको कुरा हो। सो नेपाललाई चाहिँ भोलि फुल सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। एकदम खुसी लागिरहेको छ कि नेपालको म्याच अब लगातार भइरहेको छ। हजुरहरू यो कुराहरू सुनेर कति खुसी हुनुहुन्छ, आफ्नो प्रतिक्रिया पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद, हजुरको दिन शुभ रहोस्।